निकै दुःखदपूर्ण अवस्था हो। यतिखेर सरकार राज्य कति संवेदनशील हुनुपर्ने हो, तर सरकार के गरिरहेको छ साँच्चै अचम्म लागेको छ। विगत 4-5 दिनदेखि सदन अवरुद्ध छ। पहिलो दिनको सदन अवरुद्ध हुनुको कारण यहाँ सबैलाई थाहा छँदैछ। सुशासनसँग जोडिएका मुद्दा र विशेष गरी सरकार आफ्नालाई र बिचौलालाई पोस्ने काम र राम्रा भनिएकाहरूलाई बर्खास्ती गर्ने काम गर्दै गर्दाखेरि आम जनतालाई सपना देखाउने, त्यो उज्यालो अँध्यारोबाट उज्यालोको सपना देखाउनेहरूलाई पनि हटाउने काम गर्दै गर्दा सदनबाट जवाब मागिएको थियो, यस्तो किन भइरहेको छ भनेर। तर त्यसपछिको घटनाक्रम निकै परिवर्तित भइसकेको छ र देशमा निकै जटिल अवस्था आइसकेको छ। यस्तो जटिल अवस्थामा पनि सम्माननीय प्रधानमन्त्रीज्यू आफ्नै हटमा ढिपीमा कायम हुनुहुन्छ र सदनप्रति जवाफदेही हुनुको सट्टामा बाहिर बाहिर खुल्ला स्टेटमेन्ट दिँदै गर्दाखेरि प्रतिपक्षको हुर्मत लिनुहुन्छ, सदनको हुर्मत लिनुहुन्छ र सदनमा चाहिँ उपस्थित हुनुहुन्न। त्यसकारण प्रतिपक्षले आज पनि उहाँको उपस्थितिको माग गरेको हो र विशेष गरी हिजोको घटना, हिजोको जुन आन्दोलनसँग जोडिएको जुन घटना छ र अनाहकमा दुईजना नेपालीले ज्यान गुमाउनु परेको छ। यी दुईजना नेपालीले ज्यान गुमाउँदै गर्दा यसको जवाफ कसले दिने? यिनीहरूले कुन कुन विषयको लागि, के को लागि यिनीहरूले ज्यान गुमाउनु पर्यो भनेको यसको जवाफ सरकारले दिनुपर्छ कि पर्दैन? र यस्तो संवेदनशील अवस्थामा पनि सरकार सदनमा उपस्थित हुँदैन, विशेष गरी प्रधानमन्त्रीज्यू सदनमा उपस्थित हुनुहुन्न र प्रतिपक्षको हुर्मत लिने काम हुन्छ भनेदेखि योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुनसक्छ र?
अब रास्वपाको चाहिँ के रहन्छ लाइन?
रासपाले स्पष्ट आज मात्र होइन, अब लाइन के रहन्छ होइन, हिजोदेखि नै रासपाको लाइन स्पष्ट छ। सरकार जनताप्रति जवाबदेही भइदिनु पर्यो, सुशासनका कुरामा गुड गभर्नेन्सको कुरालाई सुधार गरिदिनु पर्यो। दुई तिहाईको सरकार भन्ने अनि त्यसपछि भ्रष्टाचार गर्दिनँ भन्ने र भ्रष्टाचार भएको नाकैमुनि हुँदै गर्दाखेरि देखेको नदेखे जस्तो गर्ने, आफ्नालाई र नजिकलाई पोस्ने काम गर्ने, बचाउने काम गरिराख्ने, त्यसपछि राम्रा भन्नेकालाई पाखा लाउने काम गरिराख्दै गर्दाखेरि अनि जनता आक्रोशित नहुनु, यो विषम परिस्थितिको यो दुर्भाग्यपूर्ण अवस्थामा जनता चाहिँ चुपचाप लागेर यिनीहरूको पछि पछि लागिदिनु पर्ने, सहिदिनु पर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले यसको स्पष्ट रूपमा खबरदारी गरेको छ, यसको जवाफ मागेको छ र सरकारलाई सच्चिनको लागि खबरदारी गरिरहेको छ। यतिखेर प्रोपोगान्डा सेट गर्दै गर्दाखेरि जसरी पनि सेट गर्न सकिन्छ र यति लामो राजनीतिक इतिहास भोगेका, विशेष गरी पछिल्लो 33 वर्षको राजनीतिक अभ्यासमा खारिएकाहरू, विशेष गरी षड्यन्त्र रच्न खारिएकाहरूले बनाएको प्रोपोगान्डा हो। तपाईँलाई प्रश्नसँग थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनादेखि नै राजनीतिक दस्तावेजमा र विशेष गरी ऐतिहासिक जलेश्वरको बैठकबाट हामीले तय गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावना यहाँले कहिले पढ्नु भएन। विशेष गरी सञ्चारकर्मी साथीहरूले त कम्तीमा यति त अध्ययन गरिदिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो अवस्था सुधार गर्नको लागि र आवश्यक पर्दै गर्दाखेरि व्यवस्था सुधार गर्नको लागि के गर्न सकिन्छ भनेर आफ्नो दस्तावेजमा प्रश्न राखेको छ। म यहाँहरू मार्फत विशेष गरी जिम्मेवार राजनीतिक जिम्मेवार सञ्चारकर्मी साथीहरू मार्फत म के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका दस्तावेज एकचोटि अध्ययन गरिदिनुहोस् न। यहाँहरूले कारक को हो त, यसको प्रमुख कारक को हो त, कसले जनतामाझ यति धेरै वितृष्णा पैदा गर्यो अनि आफू र आफ्नाहरूलाई भ्रष्टाचारसँग जोडिएका आफू र आफ्नाहरूलाई बचाएको बचाइ गर्ने र यिनीहरू जन्मँदै राजकुमार भएर जन्मिनुपर्ने, कैयौँ राजाहरू सिर्जना गर्नुपर्ने, यिनीहरूले जन्मिँदै यिनीहरू राजकुमार भएर जन्मिनुपर्ने, यिनीहरूका सन्तानका अरबौँका सम्पत्ति हुनुपर्ने, यिनीहरू हिजो चप्पल पड्काएर आएकाहरू भनेका आम जनताले भन्दै गर्दाखेरि तिनीहरूको अरबौँको सम्पत्ति हुने अनि यिनीहरूको छानबिन काहीँ नहुने, कैयौँ भ्रष्टाचारसँग जोडिएकाहरूको यिनीहरूको कहीँ कतै कारवाही नहुने अनि जनताले आक्रोश पोख्दै गर्दाखेरि त्यसको जवाफ दिनु पर्दैन। आज आफैले ल्याएको व्यवस्थाभित्र यो धर्मडाएको छ, खलबलिएको छ, यसभित्र खतरा उब्जनी भएको उत्पत्ति भएको छ भनेर कसलाई भनेको, जवाफ कसले दिनुपर्ने हो? यिनै तिन दल होइनन्, यिनीहरूले जवाफ दिनु पर्दैन। अनि आज राष्ट्रिय स्वतन्त्र पार्टीले यही व्यवस्थाभित्र अवस्था सुधार गर्न सकिन्छ र अवस्था सुधार गर्नको लागि जनताले त्यो मत दिएर प्रमाणित पनि गरेका छन् र अवस्था सुधार गर्नको लागि गुड गभर्नेन्सको पाटोबाट र कम्तीमा भ्रष्टाचार न्यूनीकरण गर्ने पाटोबाट काम गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले दस्तावेजमा प्रश्न गरिराखेको छ भन्दै गर्दाखेरि यस्तो प्रोपोगान्डा सेट गर्नुपर्छ। यसको जवाफ कसले दिने हो? यी राजनीतिक यी सरकार चलाउने दलहरू जवाफदेही हुनु पर्दैन। त्यसकारण आज यहाँहरूले कम्तीमा जिम्मेवार भएर उहाँहरूलाई यो प्रश्न सोधिदिनुहोस् न। हस्, धन्यवाद।